नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। एकदमै छोटो समय अभाव भयो कार्यक्रमको तयारी गर्दा गर्दै, त्यस कारणले तपाईँले रिमाइन्ड गराउन मात्रै कार्यक्रम आउन लाग्यो है भन्नका लागि मात्र फेसबुक लाइभमा आएको छु। आजको कार्यक्रमको विषय एकदमै महत्त्वपूर्ण छ। आज विशेष गरेर यो चाइनाबाट विद्यार्थीहरू नेपाल आउनका लागि जहाज उडिसकेको छ। अब केही बेरमा बोर्डिङ पनि गरिरहेका छन्। उनीहरू बोर्डिङ भइरहेको भिडियो पनि हामीलाई प्राप्त भएको छ। विशेष गरेर कोरोना भाइरस को सङ्क्रमण नहोस् भन्नका लागि चाइनाबाट विद्यार्थीहरू नेपाल आउन लागिरहेका छन् र केही समय आइसोलेसनमा बस्ने। हुन त उनीहरू सङ्क्रमित होइनन्। धेरै मानिसहरूलाई भ्रम परेको छ कि सङ्क्रमण भएका, यो कोरोना भाइरसबाट ग्रसित भएका, बिरामी भएका मानिसले आउन लागेको हो कि भनेर भनिरहेको छ र केही मानिसहरूले अमानवीय व्यवहार पनि गरिरहेका छन्। यो अत्यन्त गलत कुरा हो। उहाँहरू सङ्क्रमित होइन। उहाँहरू सङ्क्रमित भयो भने त्यहाँबाट चाइनाको इमिग्रेसनले अगाडि आउन दिँदैन। यस अगाडि पनि हामीले निरन्तर भनिरहेका छौँ। र यदि कसम कदाचित आउँदा आउँदै कतै बाटोमा अथवा अलिक पछाडि लक्षण देखिएला वा केही होला भनेर त्यसै गरी सुरक्षित ठाउँमा क्वारेन्टाइनमा अथवा आइसोलेसनमा आवश्यक परे राख्ने व्यवस्था गरिने हो। त्यसकारणले यसमा एकदमै असहिष्णु नहुनको लागि हामी सबैलाई अनुरोध गर्न चाहन्छौँ। खुला हृदयले स्वागत गर्नुपर्छ आफ्नो नागरिकलाई। आपद पर्दा मुलुक त्यहाँ पुगेको छ, यो अत्यन्त सराहनीय कार्य हो। र केही बेरमा हामी प्रत्यक्ष त्यहाँबाट जोडिने पनि छौँ। एयरपोर्टमा विद्यार्थी साथीहरू रहनुभएको छ। हामी प्रत्यक्ष कुराकानी गर्ने कोसिस पनि गर्नेछौँ आजको कार्यक्रममा। यो रिपोर्ट पनि आजको कार्यक्रममा छ। आजको कार्यक्रममा एउटा अर्को विशेष रिपोर्ट पनि छ। यो रौतहटतिरको विशेष रिपोर्ट हो यो, जहाँ मानिसलाई 18 लाखको कागज झुक्क्याएर गरिएको छ। रक्सी खाएको बेलामा गरिएको कुरा अनुसार त्यसैलाई आधार मानेर झुक्क्याएर 18 लाख रुपियाँको कागज गराएर मानिसको बिल्ली बाट गराउने सम्मको क्रियाकलाप भएको छ। यो खबर थाहा पाएपछि यो न्युज रोक्नका लागि हाम्रा टिभी जर्नलिस्टलाई फोन मात्र होइन, प्रलोभनको प्रयास, हामीलाई केन्द्रमा कल गरेर पनि यसो खाजासाजा खाउला भन्ने सम्मको प्रयास समेत भएको छ र अन्य विविध रिपोर्ट छन्। समय अभावले म यसलाई यो फेसबुक लाइभलाई यहीँ छोट्याउने अनुमति चाहन्छु। दर्शक महानुभावहरू, केही बेरमा कार्यक्रम सिधा कुरा जनतासँग प्रत्यक्ष रूपमा यहाँले हेर्न सक्नुहुनेछ। र द लिडरको बारेमा अलिकति तपाईँलाई जानकारी गराउँ। द लिडरका अन्य अपडेटहरू हामी आगामी दिनमा, सम्भवतः भोलि पर्सिका दिनमा तपाईँलाई दिनेछौँ। केही सरप्राइजहरू बाँकी छन्, नआत्तिनु होला, नअत्तालिनु होला। हामी दर्शक महानुभावहरू के चाहनुहुन्छ, के इच्छा गर्नुहुन्छ, कस्तो चाहना राख्नुहुन्छ भन्ने कुरा नबुझ्ने पक्कै होइनौँ। हामीले सामाजिक सञ्जालमा आएका प्रतिक्रिया, आम सर्वसाधारणले बोलेको आवाजलाई सुन्दैछौँ। केही सरप्राइज त हाम्रा लागि छोडिदिनु होला, अहिलेलाई केही वाद विवाद नगरिदिनु होला। म यति भन्न चाहन्छु, केही सरप्राइजहरू बाँकी नै छन्। द लिडरका अपडेटको प्रतीक्षा गर्नुहोला। अहिलेलाई भने म फेसबुक लाइभबाट बिदा चाहन्छु। नमस्ते।